इस्लामिक प्रगति समितिले आज आफ्नो पहिलो स्थापना दिवस प्रगतिग्राम सार्वजनिक भवनमा पालन गर्यो। उक्त कार्यक्रममा समितिका सदस्यगण लगायत वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
त्यसरी नै हाम्रो वार्ड गणेश सार्कीलाई चाहिँ पनि हामी स्वागत गर्दछौँ। त्यसरी नै हाम्रो आजको सभापति एके आफ्ताब सरलाई पनि खादा अर्पण गर्दछौँ। त्यसरी नै पनि हाम्रो वली डाक्टर सादिक अन्सारीज्यूलाई पनि खादा अर्पण गर्दछौँ। त्यसरी नै हाम्रो नसिब माइलालाई पनि खादा अर्पण गर्दछौँ। खादा अर्पण गरिदिने हामी अनुरोध गर्दछौँ। कृपया उहाँ उठिदिने अनुरोध गर्दछौँ। भएको सर, हामी खादा अर्पण गर्दछौँ। त्यसरी मित्र, प्यारो दाजुभाइ जो
आजको समाजमा नानीहरू कुलतमा नपरोस्, राम्रो मार्गमा हिँड्ने प्रयास गरोस् भन्ने अभिप्राय लिएर इस्लामिक प्रगति समितिले कार्य गरिरहेको समितिका अध्यक्षले बताएका छन्।
यसैले हामीलाई तपाईहरूको विचार विमर्शको अत्यन्त जरुरत छ।
अब यस्तो छ कि अब हाम्रो यो जुन चाहिँ स्थापना दिवस राखेको छ इस्लामिक प्रगति समितिले, यो चाहिँ हामी आफ्नो जेनेरेसनलाई चाहिँ फ्युचरमा अगाडि बढोस्, यो जुन चाहिँ नसा पानी यस्तो जुन चाहिँ यो तपाईँको यो नराम्रो बाटोमा लगेर लतमा लागेको छ, यिनीहरूबाट चाहिँ हामी बचाएर हामी इस्लामिक समिति मात्र होइन, हाम्रो यो गाउँको सबैजना मिलेर नै यस कुरालाई बढाएर अझै यसलाई अझै ठुलोभन्दा ठुलो मतलब कुन प्रकारले हुन्छ, कसरी हुन्छ, यसलाई चाहिँ हामीले बढाएर जान चाहन्छौँ हो। किनभने आउँदो जेनेरेसनमा हाम्रो भाइ बहिनी, हाम्रो छोराछोरीहरूलाई चाहिँ कुनै कुबाटोमा चाहिँ नजाओस्, नबिग्रोस्। यसमा त हामी अझै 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 धेरै कुरोहरू सोचिरहेको छौँ, जुन कुरो चाहिँ अहिले कतिवटा चाहिँ हामीले अहिले त्यस कुरालाई चाहिँ हामीले छलफल गरेको छैनौँ। अब कतिवटा कुरालाई चाहिँ हामी चाहिँ यस्तो राख्न चाहन्छौँ कि अझै हाम्रोमा जुन चाहिँ मेम्बरहरू कम्ती भएको कारणले गर्दाखेरि चाहिँ हामी यो छोटो समयमा नै हामीले धेरै कुरो गर्नुपर्छ र हामीले चाहिँ सबैलाई मिलेर, सबै जुलेर, सबै आफ्नो आफ्नो एउटा भार सम्हालेर हामी सब मिलेर चाहिँ एउटा अझै ठुलो ठुलो योभन्दा अझै राम्रो राम्रो कुराहरू गर्दै जाउँ। राम्रो जस्तो समाजमा के कसो हुन्छ, कुन गरिब छ, कसलाई दबाई पानीको जरुरत छ होइन, अब को गरिब छ, कसलाई पढ्नु पाउँदैन, यो सबको हामीले सब यस्तो धेरै किसिमको कुराहरू चाहिँ हामीले राखेर यस कुरालाई चाहिँ, यो समितिलाई चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ। यसमा चाहिँ हामीलाई हामी मात्र नभएर हामी सबैले सबै एकजुट भएर चाहिँ साथ दिएपछि अझै राम्रो हुने थियो भन्ने जस्तो। पहिला पनि हामी गरिसकेको छौँ। जस्तो यहाँ हामीले यहाँ medical camp, free medical camp खोलेको थियौँ हो, जसमा कि दबाईको पनि कुनै किसिमको तपाईँलाई पैसा तिर्नुपर्ने थिएन, दबाई पनि हामी फ्री दिने थियौँ, फ्री थियो, सब कुरो थियो। 9 जना डाक्टरहरू हामी बोलाएको थियौँ, जसमा तपाईँको नानीको पनि थियो, फिजिसियन पनि थियो, डेन्टल पनि थियो होइन, सबै थियो। र त्यसबाट हामी जति पनि बिमारीहरूलाई अब अझै कतिवटा चाहिँ यस्तो हुन्छ बिमारी कि एकपल्ट हामी दार्जिलिङ, एकपल्ट हामी यहाँ जस्तो अब मेडिकल फ्री क्याम्प गर्छौँ, तर एकपल्ट डाक्टर आउँछ, चेकअप गर्छ, तर कतिवटा बिमारी चाहिँ यस्तो हुन्छ कि उसलाई कि 2-3 पल्ट चेकअप गर्नुपर्ने, दबाई उसलाई रेगुलर दिनुपर्ने। अब फेरि यस्तो बिमारी पनि हुन्छ क्रोनिक, जसलाई चाहिँ महिनाभरि पनि तपाईँको त्यो घडिघडी चेकअप गराएर दबाई दिनुपर्ने। र उहाँहरूको यस्तो कुराहरू हामीले पछाडि चाल पायौँ र डाक्टरहरूसित हामीले भेटघाट गर्दाखेरि उहाँले भन्यो ठिक छ, यदि त्यस्तो बिमारी छ भने हाम्रोमा पठाइदिनुहोस्, हामी एड्रेस दिइराखेको छौँ। उहाँको मतलब जस्तो छ बिमारी हामी चेकअप गरेर कम्तीभन्दा कम्तीमा अलिक कन्सेसन गरेर हामी गरिदिनेछौँ, के कसो हुन्छ हामीबाट सहयोग पुऱ्याइदिनेछौँ। यस्तो कार्यक्रम त हाम्रो कतिजना भाइहरूले पनि यहाँ गाउँघरमा सफा सुग्घरहरू त राख्दै थियो, तर हामी पनि कतिचोटि चाहिँ भनेको थियौँ कि घर अगाडि सफा गर, सफा राखौँ होइन। अब यहाँ के छ भन्दाखेरि तपाईँको यो गाउँमा कतिजना यस्तो छ नअबुझहरू कि जस्तो कि अब हामी सफा गर्नु जाँदाखेरि पनि क्या हामी सफा गर्नु सक्दैनौँ, यस्तो अप्ठ्यारो ठाउँ छ। अब घर बिल्डिङ चेपाचेप होइन, यो त सब त आफूले आफूले नै बुझेर आफूले नै आफ्नो आँगन घर सफा राख्यो भने जति सफा राख्छ त्यति बिमारीबाट टाढा हुँदै जान्छ होइन। यो त अब हामीले भन्नुपर्ने कुरा होइन, सबैले आफैले पनि सोचेर गर्नुपर्ने कुरा हो।
हामीले।
स्थापना गर्नुको उद्देश्य हामी कुनै राजनीतिमा जानुको लागि होइन। हाम्रो चाडबाड ठुलो हुन्छ, मन खुसीको कामहरू हुन्छ, त्यसमा हाम्रो
समितिले राख्नुभएको छ, यो अति नै राम्रो कुरा हो। र विशेष म यहाँबाट यति राम्रो युथहरूलाई प्रोत्साहन साथै यो माइनोरिटीको एकजुट मेजोरिटीलाई देख्दाखेरि मलाई
स्वरूप जीवित रहन्छ, कारण मानिसको व्यवहार नै परिचय हो।
अनि हाम्रो एके आफ्ताब सरको बाहुलीबाट उहाँलाई सम्मानित जनाइरहेछ। सम्मान जनाइरहेछ। हुन त हामीले उहाँको योगदान अनुसार
समाजप्रतिको हजुरको निस्वार्थ योगदानको हामी कदर गर्छौँ। हजुरको मूल्याङ्कनको कदर जति गरे तापनि कम हुन जान्छ।
र सम्मान ग्रहण गर्ने। Thank you.
इस्लामिक प्रगति समितिले धेरै नै सराहनीय काम गर्दै आइरहेको छ भने आगामी दिनहरूमा समितिको हात अझ दरिलो बनाउन सहयोग पुर्याउने इस्लामिक संगठनका चेयरम्यानले बताएकी छिन्।
आज चाहिँ यहाँ म एउटा निमन्त्रणामा आएको हो। इस्लामिक प्रगति समिति भन्ने यहाँनिर एउटा समिति खोलिएको रहेछ, त्यसको चाहिँ पहिलो वर्षगाँठ रहेछ र त्यसमा चाहिँ उहाँहरूले मलाई निमन्त्रणा गरेको थियो र म यहाँ आएको र उहाँहरूले भर्खरै एउटा यो स्थापना गरेको रहेछ र उहाँहरूलाई अब धेरै कुरोको जरुरतहरू रहेछ। उहाँहरूले स्ट्राइकको टाइममा जब 105 दिनको स्ट्राइक भयो त्यो टाइममा पनि उहाँहरूले एउटा मेडिकल, एउटा फ्री मेडिकलहरू पनि खोल्नु भएको रहेछ र त्यहाँनिर उहाँहरूले रमजानको महिनामा त्यहाँनिर बेलुका तराबीहरू पनि गर्नुहुँदो रहेछ र यहाँनिर उहाँहरूले जस्ट एउटा सुरुवात गर्नुभएको रहेछ र के अरे नानीहरूलाई पनि एउटा पढाउने व्यवस्था गरेको रहेछ र उहाँले जुन मलाई एउटा आज सम्मान दियो त्यो सम्मानको चाहिँ म अब कस्तो प्रकारले म धन्यवाद दिउँ त्यो त म अब भन्नु पनि सक्दिनँ। आज म खाली हात लिएर आएको छु होइन, तर भविष्यमा उहाँहरूको केही म गरिदिनु सक्छु होला एज अ बिओ मेम्बर भएर होइन। त्यो चाहिँ अब म उहाँहरूसँग अहिले एकछिनमा यो प्रोग्राम सकेपछि चाहिँ म उहाँहरूसँग बस्छु। शिक्षा सम्बन्धमा त यही हो, म त सबभन्दा पहिला त नारीहरूलाई नै भन्छु, म एउटा नारी भएको हैसियतले गर्दाखेरि है। र म चाहिँ यही भन्न चाहन्छु कि नारीहरूलाई चाहिँ पढाउनुपर्छ। घरको आमा पढालेखा छ भने त्यसको घरको एउटा माहौलै राम्रो भएर जान्छ। र म चाहिँ भन्छु कि अब यो एउटा प्रगति, यो इस्लामिक प्रगति जुन चाहिँ एउटा समिति गठन गरेको रहेछ, त्यहाँमा जुन चाहिँ हाम्रो गरिब नानीहरू जो चाहिँ स्कुल जानु सक्दैन उहाँहरूलाई एउटा ट्युसनको बन्दोबस्त गरिदियोस् भन्ने पनि मलाई एउटा लागेको छ। अहिले त एसएसकेहरू पुरै खोलिएको छ हो, तर अब यो चाहिँ मैले अहिले अब उनीहरूसँग बसेर केही डिस्कस गरेको छुइनँ र यो प्रोग्राम सकेपछि यो म्याटरमा पनि म डिस्कस गर्छु। एजाज अली चाहिँ अब एउटा हाम्रो इस्लाममा एउटा मुस्लिमहरूको लागि चाहिँ एउटा प्राउड फिल हुने हो। उहाँकोमा केही छैन त्यस्तो, र पनि उहाँले एउटा समाजको लागि यत्रो गर्दैछ हो। र अब उहाँलाई पनि हामीले हातमा हात दिएर चाहिँ उहाँलाई पनि अघि बढ्नतर्फ लानुपर्छ हामीले जस्तो चाहिँ मलाई लाग्छ। सङ्गीतको क्षेत्रमा पनि यही भन्छु, अहिले यहाँ हाम्रो एउटा हाम्रो नानीले एउटा गीत गाउनुभयो, उहाँ एउटा कुनै अब मतलब सिकेको उहाँ सिङ्गर होइन, उहाँ घरमै बसेर गुनगुनाउने एउटा सिङ्गर हो र उहाँहरू जस्तोलाई पनि एउटा प्रोत्साहन गर्ने कुनै सङ्गीतको माध्यमबाट हुन्छ होला जस्तो मलाई लाग्छ। र अब त्यो कुराहरू पनि अब हामी छलफल नै गर्नेछौँ। अच्छा, आजको जुन चाहिँ इस्लामिक प्रगति समितिले जुन चाहिँ एउटा स्थापना, पहिलो स्थापना दिवस गर्नुभएको छ, उहाँहरूलाई आन्तरिक हृदयबाट शुभकामना टक्राउँछु र उहाँको समिति चाहिँ एकदम चरम चुलीमा माथि आकाशले छोस् भनेर चाहिँ म एउटा कामना राख्दछु।